भीमविराग संगीत साहित्य कला प्रतिष्ठान नेपालले यस वर्षको विजुलीमाया वन:श्रेष्ठ अन्तर्राष्ट्रिय संगीत पुरस्कार वरिष्ठ गीतकार किरण खरेललाई प्रदान गर्ने भएको छ। प्रतिष्ठानले 17औं संस्करणको यो पुरस्कार आगामी माघ 15 गते बिहिबार हेटौँडामा एक विशेष कार्यक्रम आयोजना गरी समर्पण गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। तरंग सांस्कृतिक परिषदको पहलमा 2059 साल भाद्र 7 गते स्थापित प्रतिष्ठानले नेपाली वाङ्मयको क्षेत्रमा स्वदेश तथा विदेशमा रही उल्लेखनीय योगदान पुर्याउँदै आएका सर्जक तथा स्रष्टाहरूलाई वार्षिक रूपमा मकवानपुरको माटोबाट विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मान प्रदान गर्दै आइरहेको प्रतिष्ठानका अध्यक्ष केशवलाल श्रेष्ठले जानकारी दिए।
देश तथा विदेशमा रही नेपाली वाङ्मयको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका सर्जक स्रष्टाहरूलाई सम्मानित एवं पुरस्कृत गर्दै आएको यो संस्थाले मकवानपुरको माटोबाट वार्षिक रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मान समर्पण गर्दै आइरहेको सगर्व जानकारी गराउँदछौँ।
स्वदेश तथा विदेशमा रही नेपाली कला साहित्य क्षेत्रका सर्जकहरूको कला र साधनाको उच्च कदर गर्दै उद्यमी कन्हैया कृष्ण श्रेष्ठले आफ्नी ममतामयी आमा विजुलीमाया वनश्रेष्ठको सम्झनामा 2064 सालमा विजुलीमाया वनश्रेष्ठ अन्तर्राष्ट्रिय संगीत पुरस्कारको स्थापना गरेका हुन्। सुरुमा 50,000 राशिको यो पुरस्कार 2067 सालदेखि 1 लाख रुपियाँ पुर्याइएको अध्यक्ष श्रेष्ठले बताए। छिन्नलता पुरस्कारदेखि विभिन्न विभूषणबाट विभूषित भइसकेका गीतकार खरेल झन्डै 7 दशकसम्म गीति लेखनमा सक्रिय रहेका स्रष्टा हुन्। उनले 700 भन्दा बढी आधुनिक तथा चलचित्रका गीतहरूमा आफ्नो भावना पोखेका छन्। बटुकृष्ण ज्वालाको सङ्गीत र स्वरमा सजिएको निकै नै चर्चित गीत ए दूरका सिताराबाट आफ्नो गीत लेखन प्रारम्भ गरेका खरेलका यो हो मेरो माइती घर, जिन्दगीलाई जितले होइन, हिमालको काखमा छ सानो मेरो गाउँ, मन्दिरमा छ कि मूर्तिमा माया, तारा मात्र होइन तिमीलाई जुन दाइजो दिइदिउँला लगायतका कालजयी गीतहरू नेपाली सङ्गीत क्षेत्रमा चम्किरहेका छन्। प्रतिष्ठानले यसअघि 2064 सालमा वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, 2065 सालमा गायक प्रेमध्वज प्रधान, 2066 सालमा गायक भक्तराज आचार्य, 2067 सालमा गायक फत्तेमान राजभण्डारी, 2068 सालमा गायिका शान्ति ठटाल, 2069 सालमा गायक दीप श्रेष्ठ, 2070 सालमा गायक प्रकाश श्रेष्ठ, 2071 सालमा सङ्गीतकार नुच्छेबहादुर डङ्गोल, 2072 सालमा गायिका मीरा राणा, 2073 सालमा गीतकार तथा सङ्गीतकार कर्म योन्जन, 2074 सालमा गीतकार चेतन कार्की, 2077 सालमा गायिका दावा ग्याल्मो, 2078 सालमा सङ्गीतकार दीपक जङ्गम, 2079 सालमा गीतकार किरण प्रधान, 2080 सालमा गीतकार राजेन्द्र थापा तथा 2081 सालमा गीतकार एवं अभिनेता निर शाहलाई प्रदान गरिसकेको छ। पत्रकार भेटघाट कार्यक्रममा पुरस्कार संस्थापक कन्हैया श्रेष्ठदेखि प्रतिष्ठानका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।